दामी सर, ओके।
ल म यो टेस्ट गरेँ, छाला टेस्ट गर्छु, पाकेको पाकेन रहेछ।
म त त्यस्तो छालो भन्दा झन् खानु मन लाग्छ।
छाला अलिक गलेको छैन अझ पनि।
अलिक अलिक पानी हाल्दा
मैले चाहिँ अर्कै खाएँ नि त।
मासु।
ल साथीहरू, आज म यस मेरो गाउँको यो जुन टर्निङ छ, बाँसघारी टर्निङ, यहाँ आउनुहुने धेरै दर्शकहरू टाढो टाढोबाट आउनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ। कतिजनाले उँभै जान्छ बाटो बिर्सेर, अनि यो गाउँको नाम सोध्नुहुन्छ र यो गाउँको नाम लेख्ने छु। अनि यहाँ हाम्रो रब्रोको पस्नेको पोइन्टमा तपाईँहरूलाई म्याप बनाइदिनेछु नाम लेखेर। अनि ठाडो उकालो छ बाँसघारीमा। प्यारापेटको अवस्था हेऱ्यो भने यस्तो कलरमा छ। अब यो एकछिनमा केही समयमा चेन्ज हुनेवाला छ। यहाँ आज फेरि नयाँ मेरो फौजी साहब आएको छ। हेलो नम्बरी, यता आउनु पर्यो। नमस्कार, नम्बरीको नाम के हो?
नमस्कार, मेरो विशाल राई।
राई हो?
हजुर, सेवानी।
अच्छा, सेवान्नी भनौँ न। घर कहाँ पर्यो?
मेरो अलगढा बल्ला खाने।
अच्छा, रब्रोको भिडियो हेरेर आएको।
हजुर, तपाईँको भिडियो हेरेर आएको।
अच्छा, भिडियो हेर्ने गर्छ।
हजुर,
अन्त यहाँ त नियम कानुन कडा छ त, फौजी शासन हो यहाँ।
हुन्छ, एक्सेप्ट हुन्छ, गर्छु।
को को छ घरमा?
म पापा आमा।
बिहा गरेको छैन, एउटै छोरा।
हजुर,
कसको लागि कमाउने हो? आफ्नो लागि हो कि?
आमा आमा पापा।
ल गुड छ, ठिक छ। ल हात मिलाउँ त। आमा बाउको लागि चाहिँ कमाउनु पर्यो होइन, आफ्नो लागि देखाइजाला।
हजुर हजुर हजुर। दादा हुनुहुन्छ, दादा बिहा गरेर उता गान्तोक उयसमा बस्नुहुन्छ, तपाईँको गान्तोकमा बस्नुहुन्छ।
आमा
अनि दिदी बिहा हुनुभएको छ, अहिले म एक्लै छु घरमा।
आपा आमाले भिडियो हेर्छ? हेर्दैन।
हजुर
दाजु र दिदीले त हेर्छ होला।
हजुर।
लु भनिदेऊ त, आज म रब्रोकोमा आइपुगेँ भनिदेऊ।
ल दादा दिदी, म चाहिँ र रो दाजुकोमा आइपुगेको छु र राम्रोसँगले काम गर्नेछु।
के के काम गर्छ?
काममा तपाईँले जे भन्नुहुन्छ म वेटर पनि गरिहाल्छु।
होइन योभन्दा अगाडि कहाँ गर्दै थियो?
म गम्पुसमा गर्दै थिएँ, गम्पुसमा त्यसमा म इन्ट्रेन्समा गर्दै थिएँ, अन्त छोडेर।
के काम गर्दै थियो गम्बोसमा? पढेको कुन क्लाससम्म?
हजुर, अलिअलि बेसी पढेको, क्लास 8सम्म पढेको।
अच्छा, गर्लफ्रेन्डहरू छ?
गर्लफ्रेन्ड छैन, सिङ्गल छु।
ए ल ल, यहाँ ठिकै छ।
हुन्छ।
ल साथीहरू, यहाँ चाहिँ आए कि सास बिसाउनु पाउँदैन, भर्खर आइपुग्यो ऊ फेरि एक कप चिया खाएर ड्युटी। म पनि खुब झाडु बोकेर सँगसँगै छु। यो सफा गर्नेछौँ हामी होइन, एकदम सफा गरेर सफा चट बनाएर चाहिँ यसलाई कलर सलर गरेर बवाल बनाउने हो। र अब यो केटाहरूलाई चाहिँ म यहाँनिर रब्रोको सेकेन्ड रब्रो बनाएर पठाउँछु। यो केटाहरूलाई चाहिँ म गरेको रहेछ कि अब केटाहरूले अब काम गर्छु जो जो भनेर आइसकेपछि यहाँ भिडियो हेर्दा हेर्दै पनि यहाँको नियम कडा छ भन्दा भन्दा पनि केटाहरू आइसकेको छ। केटाहरूकोमा होला केही न केही दम छ होला जस्तो लाग्यो। र उहाँको आमा बाबा दाजु दफा अहिले पनि हेर्नु हुँदैछ भने चाहिँ नसुताउनुहोस्
ओ भाइ, ब्रस खोइ
ब्रस स्कुटीमा छ।
है। स्कुटीमा जो जो
एउटै ल्यायो।
र यहाँ हाम्रो खास लेख्ने जो जो चाहिँ यहाँ छ, फेरि कलाकार चाहिँ उहाँ हो हाम्रो जो जो गुम्बा डाँडातिर भयङ्कर लेखेको हो। यी हाम्रो भानु जो जो हो, जो जो फ्याब्लो। यो काम गरेको कति साल भयो जो जो?
यो काम गरेको त अब हुन त मैले
बचपनदेखि नै हो।
स्कुल लाइफदेखि सिकेको कि, तर अब त्यस्तै हुँदाखेरि मैले धेरै साल ग्याप राखेँ।
ग्याप राख्यो, बब्लिङ त भएको छैन नि हात।
तर म त केही त खाँदिनँ, ड्रिङ्क भन्ने कुरो केही खाँदै खाँदिनँ।
भनेपछि यहाँ आउने धेरै दर्शकले हेर्ने भयो अब यहाँ।
एकदम स्योर
ल ठिक छ, जो जो तपाईँले जे गर भने त्यही गरेको छु। लु सफा गरिदियो भने सफा गरिदिएँ। ल अब एकदम
गर्नुपर्छ भनिदिनु भाइलाई। ल यो सुप चाहिँ रि गरिदिनु फेरि। ल रि गरिदिनु।
फेरि अच्छा, ल ल
यो काम चाहिँ उनीहरूको मेरो लेख्ने काम मात्रै जस्ट यो देखाइदिएको एक्जाम्पल।
लेख्नेमा चाहिँ तपाईँको ल ल ल ल म ऊ भएर म गरिहाल्छु हो। ल र यो हेर्नुहोस् है, प्यारापेट अब सफा चट हुनेवाला छ। यहाँ केटाहरू त धेरै आउँछ, धेरै आउँछ केटाहरू। कोही एक महिना गर्छ, कोही दुई दिन गरेर भाग्ने पनि छ यहाँ। बब्लिङ पार्टी त हुँदैन यहाँ फेरि, जो चाहिँ आइरक भन्छ नि तामाङ भाषामा, त्यो पार्टी त हुँदै हुँदैन। त्यस्तो खालको अब यसो म कुछ गर्छु कुछ बनिन्छु, म परिवारको लागि गर्छु भन्ने मान्छेलाई चाहिँ एक्सेप्ट गर्छु म। आ मेरो बुढी पनि छैन नानी पनि छैन, मलाई के को टेन्सन भने नि त्यो हुँदैन। त्यो चाहिँ लावारिसको गल्ती आइगयो, त्यो मान्छे होइन, लावारिस भन्छ त्यसलाई हो। त्यसले गर्दा चाहिँ यहाँ नियम कडाइ छ, माया पनि गरिन्छ साथीभाइलाई, आफ्नै भाइहरू जस्तो हो, गर्नेलाई जग्गा छ हो। प्रेसर पर्छ काममा केटा हो, त्यो प्रेसरलाई झेल्नु सक्नु पर्यो। कुरा बुझ्यो?
हुन्छ,
निन्जा टेक्निक भन्नुपर्छ त्यसलाई।
हजुर, निन्जा टेक्निक।
निन्जा टेक्निक छिटो लाउनु पर्यो नि त।
हजुर,
कुछ बन्नेर जाने, कुछ गरेर देखाउने गाउँमा।
हुन्छ।
ओके, ल केटा हो, टाउकोमा नचढ्ने नि, घुचुकसम्म ठिकै छ।
हस् हस् हुन्छ। हजुर
मैले पनि टाउको घुमाउनु पर्छ, यहीँ बस्दियो भने कसरी घुमाउनु टाउको, यहाँ नबस्नु कहिले पनि।
हजुर हजुर हुन्छ हुन्छ।
ल कुरा बुझ्यो नि केटाहरूले, निन्जा टेक्निक। अर्को पनि छ फेरि, अर्को साथी कहाँको?
उहाँ खरसाङको हुनुहुन्छ?
उहाँले भाइ भेटाइगयो ड्युटीमाथि।
हजुर।
ल दुईजना नियुक्ति आज बिहानै। अब उनीहरूको ग्यारेन्टी छैन कहिले पनि, म त फेरि जान्छु जो जो भन्यो भने त ओके हिसाब क्लियर, भाडा पनि दिने हो। जाने त जाने, बस्छ गर्छ बस्छ, सिनियर हुन्छ सिनियर हुन्छ। अनिल सिनियर भइसकेको छ है, अनिल चाहिँ म्यानेजर पोस्ट आइसकेको छ अनिलको अहिले। त्यो हो क्या केटाहरूलाई इमान्दारीसँग जिउनु चाहिँ सिकाउनु सक्नु पर्यो, हाम्रो कामै त्यति नै हो होइन। गार्जियन भएपछि माया पनि गर्नुपर्छ यो केटालाई। ल अहिले अर्कोलाई पनि भेटाउनु एकछिन पर्खिँदै गर्नुहोस्। ल साथीहरू, आज चाहिँ हाम्रो स्टाफको लागि चाहिँ स्पेसल चाहिँ यहाँ छौले चाहिँ फेरि के को मासु हो छौ यो?
खसी
खसी हिर्काइदिएको। आमामामा, यी अझ हेर त अघिको भन्दा कस्तो ग्रेभी आयो अहिले।
दामी भयो अब चाहिँ।
यो ठिक छ नि त।
अब चाहिँ भात पनि हराम रुच्ला रहेछ है।
ए मैले चाहिँ खोजेको चाहिँ यस्तो ग्रेभी भनेको, मोरले अघि कुकरमा हान्दैछ नि त।
दाल पनि चाहिँदैन होइन, अन्त गलेको त राम्रो
अन्त मैले
आमामामा सानो रुच्ला।
नि।
कहाँ हौ,
खै तेरो भुँडी छामी हेरौँ। आम्मा हो,
मासु बेसी खाएर है
मैले चाहिँ
म त यति भए भयो,
तिमीलाई पनि दिनु र
म त खाँदिनँ नि। तेरो भुँडी हेरेर पो अगाएको।
एउटा प्लेट ल्याइदियो छौ त्यो।
बेला थाप्ने नि
ल अहिले चाहिँ ग्रेभी चाहिँ खतरा बनाएको छ छौले चाहिँ। अघि छौले म अलिकति ढिलो आएको भए खेल खतम बनाएको थिएँ कि। ल अब
म कुकरमै हालेर कराईमै पकाउँथेँ नि। अब
ल ल टेस्ट गरेर बताउँ त।
एकछिन
टेस्ट गर्नु दिँदा फोक्टेहरूले चाहिँ राम्रो बताउँछ नि त।
त्यो टेस्ट गर त्यसमा।
अनि टेस्ट गरौँ न।
तातो र तातो जिब्रोमा हालेर टेस्ट पनि गर्नु।
अब छौ र म त के खानु, छौले पनि खसी खानु,
माछा बनाउनु तपाईँहरू, माछाको टाउको छ,
छौ पनि खसी खाँदैन त्यसरी, अरू त सबै खान्छ।
पाक्यो, नुन मसला हातले यस्तो दिनु पऱ्यो नि त उता छौलाई।
दामी गर्नु पर्यो।
दामी सर, ओके।
ल म यो टेस्ट गरेँ, छाला टेस्ट गर्छु है, पाक्यो पाकेन रहेछ।
म त त्यस्तो छालो भन्दा झन् खानु मन लाग्छ कि।
छाला अलिक गलेको छैन अझ पनि।
अलिक अलिक पानी हाल्दै गरौँ।
मैले चाहिँ अर्कै खाएँ नि त,
मासु है चाख्नु पनि चाख्ने,
नुन पनि अलिकति है।
ठिकै
फेरि लुगाको चाख्नु बोकेर आएछ फेरि उतै।
फेरि खसी लगाउनु रहेछ। ग्रेभी चाहिँ बबालै छ है।
ग्रेभी दामी छ।
अब यसमा कसले सिकायो के गर्यो भन्नु नपरोस्।
ग्रेभी त राम्रो छ, थुप्रो छ, यति यति दिनु पऱ्यो।
फेरि खाँदै झार्दै हिँड्नु त्यस्तै यता हिँड्नु नि। आमामा पुरा झोल कसले बोकेर हिँडेको?
यसले साला मलाई पो राग छुट्यायो साला, एउटा त म खान्छु नि।
दुई एकाउन्टको ल्याएको
बाबा
यहाँ छ त, यहाँ थियो त अहिले।
त्यो लसुन हो त्यो राख, के भयो?
त्यो त दुई चोक्टा म चाहिँ चाख्नेलाई
त्यो त लसुन हौ।
अब राम्रो भन्दैछ त्यो लसुन हो भनेर।
मासु बनेको नि बिचराले नहेरिकन
दाजुभाइमा के के हुन्छ हुन्छ।
भात त खानु पर्यो।
यसले त हतार हतार खाइदिइहाल्यो हुन्छ
छाला चाहिँ अलिक पाकेको छैन रहेछ हौ।
अलिक पाएको
पनि भए भातसँग खानु
कसको आइडिया यो ग्रेभी?
रबरको आइडिया हो नि त। तँ चाहिँ ढिलो आएको भए सकेको रहेछ।
होइन र,
झोल पानी मरेको
नखाने मान्छे अर्कै त होइन।
होइन, झोल पानी मरेको
गफ लगायो।
गफ लगायो अरे
होइन होइन, पक्कै हो, झोल पानी मरेको। म त केही भन्नु भएको छैन।
कुकरमा टन्नै सिटी भनेपछि यहाँकोलाई उमालेको पारा।
सिटी यो त अब दामी भयो नि आम्माम, गिलगिलो खालको भात है। आम्माम ढेँडो सानो जान्छ।
हाम्रो फेरि अघि एउटा नयाँ आएको, खै दुई भाइ
त्यो चाहिँ आफै
नयाँ आएको छ फेरि कुक। सेप यहाँ आऊ, यहाँ यहाँ हाम्रो नयाँ सेप होइन, यहाँ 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 हात मिलाउ। नमस्कार नमस्कार, हात कस्तो छ?
कस्तो छ? सफा गर्दैछु।
यसो गर्दैछ। ल यहाँ यसो गरौँ।
हजुर।
यहाँ अघि एकजना देखाएको थियो, उहाँसँग आउनुभएको। तपाईँको शुभ नाम?
उदित राई,
घर कहाँ पर्यो?
सिबिटार कमान,
सिबिटर हाम्रो त खरसाङ।
खरसाङ।
होटल लाइनमा गरेको चाहिँ कति साल चाहिँ हिर्काइसक्यो रनिङ?
मेरो झन्डै 14-15 साल।
उल्टा सुल्टा कराई डल्लै पकाउने हो?
डल्लै।
उल्टाबाट पनि पकाउँछ कराईमा घोप्टाएर क्या?
गोप्टाएर त कहाँ तेल हाल्नु पर्छ न अन्त भन्दा नि फेरि हाँस्छ
घरमा को को छ परिवार?
मेरो फ्यामिली हुनुहुन्छ मेरो बुढी हो, दुईजना नानी छ हो।
त्यो भालेको त एउटा खुट्टै छैन।
घरमा दादा भाउजू, दादाको नानीहरू, आमा हुनुहुन्छ।
नानीहरू पढ्दैछ, बुढिया पनि छ।
पढ्दैछ मेरो छ।
पहिला कहाँ गरेको काम यहाँ आउनुभन्दा अगाडि?
होटेल लाइनमा म त कश्मीर बेङ्गलोरहरूतिर गर्दै गरेँ।
होइन, किन छोडेको त?
ए हाइवेमा चाहिँ त्यत्तिकै अब त्यत्तिकै आएको, हामीलाई मन नपरेर ऊ भाइ र म जाउँ जोजोको जाउँ होइन, जाउँ जोजोकोमा कि जोजोकोमा भने कि
अन्त यसरी मन परेन भनेर काम सारी हिँडेर हुन्ला र? यहाँ पनि एक हप्ता गरेर हिँड्यो भने चाहिँ कतिजना आयो कतिजना हिँड्यो।
कहाँ हिँड्दैन नि।
यहाँ त सक्छ कि हौ मसँग त? सेफ कुकिङ पनि गर्छ।
सक्छु सक्छु जसलाई।
अहिले हेर्नुपर्छ है एउटा ट्राई राम्रो गर्ने।
हुन्छ
ल नानीहरू पढ्दैछ?
हजुर, एउटा 12मा पढ्दैछ, एउटा 9मा।
ल ल ल नानीहरू राम्रो पढ्ने। यहाँ बाउको भिडियो हेर्दैछ भने बाउ आज आइसकेको छ मसँग र ब्रो दादाकोमा होइन। बाउले गरेको मेहनत, आमाले गरेको मेहनतको कदर गर्ने अनि बाउ आमाको मेहनत हेरेर भए पनि राम्रो पढ्ने। अलिक रुचाउँछ?
हजुर ए हजुर
रुचाउँछ? रुचाउँदैन भन्दैछ त जो
होइन खान्छ होला, टाइममा खानु।
टाइममा हुन्छ बेलुका।
म जस्तै बिहानदेखि भन न
म जस्तै बिहानैदेखि खानु, बेलुका कम्ती खानु है।
झोला बोकेर त्यहाँबाट
एकछिन एकछिनमै खानुपर्छ कि भक्कु होइन लड्ने गरी खानु।
चाहिँ झोला बोकाए।
फेरि खाँदा खाएन भने पनि लड्ने बिमार पनि हुन्छ नि त।
ल हाम्रो
लड्यो भने कसले उठाउने है?
कसले उठाउने? चिपचिप चाहिँ दिँदै गर्नुपर्छ, तर भक्कु चाहिँ
ल हाम्रोमा आइसकेको छ साथीहरू है। अब एकछिनमा केटाहरू आउँछ, त्यहाँबाट सबलाई भेटाउने छु। हाम्रो 12 बजीको लाँगार खुलिसकेको छ। ओ धनेजीलाई किन नदिएको अरे?
कसलाई
होइन हौ, अर्को माया थियो अरे त तँलाई। तोङबा
50 रुपियाँ त कहाँ पाउँछ त?
दिइहाल्न, गनगन गर्दैछ।
त्यो दिइहाल्नु नि, बराबर ल्याइदिन्छ।
एकछिन पर्खिने अब खाना खाएर।
के गर्छु तैँले खाना?
धनेजी भात खाँदैन? ऊ आउँदैछ।
भात कसरी
ए ल्याउँदैछ थाल।
खोइ मलाई मासु खसी हो आज?
अँ
लु मलाई हालिदिनु त खाना।
त्यो थाल ल्याउँदैछ।
हुन्छ मलाई जस्तो म।
होइन यहाँ अलिक केटाहरूलाई पुगेन नि थाल।
ल कस्तो भएछ?
त्यो तल सानो भाइलाई बोलाएन?
हालिदेऊ न मेरो थालमा।
आसाङलाई कति हालिदिएको खाना?
ल
म भयो आमाम ज्यादा पनि भयो।
पठाउनु ल।
हो
त अघि खसीको मासु एक पाउ खायो भन्दै थियो त किचनभित्र।
खै हड्डी हड्डी छ है खसी त
अब हड्डी बेगरको मासु भएको त अलिक ग्रेभी चाहिँ दिएको भए
दिनुहोस् त पनि यता दाजुलाई पनि हालिदिनु खानु कोस्नु।
थुप्रो छ नि हौ अन्त।
थुप्रै होस् न।
खसी खाएको तिमीले?
खान्छ के नखान्छ।
आज चाहिँ होला जोजोलाई खसी।
ल हौ, यस्तो दियो नि त दगदिउँ फेरि म्यानेजरले।
उसको अहिले मुख छर्छ।
होटेलमा काम गर्न आएको कति भयो है? घरमा दिएको थियो कुरा त त्यो पो आउँछ।
ल
त्यो तल बोलाएन भन्छु।
उयो होला हौ सिमीलाई खाना तपाईँलाई।
आउँछ हौ,
ए उसको खाना छैन त्यहाँ, म त खाना पो लगेर बस्यो होला भनेको।
मलाई पनि देऊ न।
हाम्रो नयाँ सदस्यहरू आएको दिनै पो खसी पाकेछ त हौ। केटाहरू त भाग्यमानी रहेछ त हौ। ल साथीहरू, औ गुरुजी, औ है
अनि खानु।
याकुला खानु।
मार्की लाग्यो बेलामा
ए
आज हाम्रोमा खसी छ है साथीहरू, हात धोइहालौँ।
हालिदिउँ न।
किन ढिलो?
अब आम्मा
नयाँ पल्टन ऊ
यहाँ हो अन्त हल्ला चाहिँ अहिले अघि पल्टामा सुनिएको थियो, अहिले देख्नु पनि पाइयो
अन्त अर्को पनि छ, खतरा खतरा छ दुई भाइ। आजको फेरि खसीको ग्रेभी खतरा छ सधैँको हेरी।
हो।
टेस्ट गरेर बताउँ।
दुईजना आयो
पूर्ण है पूर्ण।
कता गयो?
ओइ भाइ, तँ खसी खाँदैन है?
खै खसी खान्छ?
पर माछा छ,
ला माछा बनेको छ कि छैन सोध्छ।
माछा रेडी छ खसी नखानेलाई।
उहाँ खरसाङै भन्नुभयो होइन?
यसले पनि खाँदैन पो।
खरसाङ
ए त बौलिन्छ।
ए हो
खरसाङ कुन जग्गा तपाईँ?
बस्नु न उहाँ।
सिबिटार कमान
औ धेरै पर हुन्छ, म आउँछु,
मानदीदेखि मुनि
सब्जी
चमच लिएर आउँछु।
3 धारे।
आमा अलिकति खाना। ल म यता बस। माम्स यहाँ, उहाँ फेरि नयाँ भाइ हाम्रो ब्याम्बो माम्स बसौँ।
एकदम सुनौलो स्वागत उहाँहरूलाई हाम्रो टिममा।
धन्यवाद।
होइन यताबाट यता जानु, यता जानु।
माम्स, आजको हाम्रो सेफलाई खसीको ग्रेभी विषयमा के छ भन्नु?
ग्रेभी होइन, स्वादमा पनि एकदमै दामी,
राखेको
तर असन्तोषी कुरा गरेको जस्तो अलिकति ग्रेभीको कमी चाहिँ भयो।
खानुमा
ग्रेभी छ त हौ यहाँ भाँडामा?
ग्रेभी त अघि पहिला पहिलाकोले मजाले खाइन्छ।
छैन आमा, भाँडामा ग्रेभी।
आम्मामा त्यत्रो होइन
अब के गर्नु त्यो?
हाम्रो यहाँ भाइ चाहिँ कहाँको भन्यो?
खाँदैन नि।
अलगढा बलुवा खाने, बलुवा खाने।
अलग।
अब लगाइ त हाल्यो।
तल चाहिँ ड्युटी कस्तो अरे?
कुकुरलाई राखिदिनु।
कहाँनिर? हाइवेमा।
अँ, कति बजीदेखि ड्युटी?
हाइवेमा वेटर गर्दै थिएँ।
ग्रेभी त अन्त सबै दिनु
बिहान 6 बजी
बिहान कति बजी,
सक्यो।
उठेर 6 बजीदेखिको सुरु, बेलुका 9 बजी सन्के मन्के यताउता गर्दा 10, शुद्ध
बेलुका कति बजीसम्म? 9।
छिन्जाङको चप्ली
त 11हरू बजिहाल्थ्यो।
छैन।
फाल्टो केही खानु पाएन?
के गर्नु?
फाल्टो फाल्टो अब आफ्नो इच्छाले आफ्नो पैसाले खायो भने ठिकै छ, नभए पाएन।
नभए पाएन।
मासु माङ्स
अन्त केटाहरूलाई यहाँ त सर्क्यो रहेछ त हौ, हामी 7 बजी उठाइ।
के छ नि?
त्यही हो।
र पनि केटाहरू बटारिँदैछ त।
फेरि जान्छु भन्छ है।
जानेलाई जाइ भन्नुपर्छ, रोक्ने कुरो छैन। मेरो भनेपछि म भाडा पनि दिने, लट्ठीपट्टि पनि कसिदिने होइन त हौ। मेरो चाहिँ सिस्टम त्यस्तो छ है साथीहरू। आजकल चाहिँ जब म जान्छु याङ याङ गर्छु त लु जाऊ भाइ, कराकर छैन हो।
पालै पिलो आयो त।
जसले गर्छ विशेष यहाँ अनिल ब्याम्बो माम्स र मिस्त्री बाउ र छौ, उहाँहरूलाई थाहा छ यहाँको नियम होइन माम्स? गर्नेलाई राम्रै छ,
गर्नेलाई बाटो
अब यो आँखाले आएको देखियो, गएको देखियो,
देखेपछि गर्नु पनि पऱ्यो है।
खाएको पनि देखियो,
गएको पनि देखियो।
खाँदै पनि छ।
कति 10 बजी आएर 2 बजी हिँडी पनि हाल्यो,
कोही आज आएर भोलि बिहान पनि हिँड्यो,
हिँडिहाल्यो। कोही दुई छाक भात मात्रै खाएर पनि गयो,
कसैले एडभान्स टन्नै लिएर पनि डुबायो,
डुबायो।
त्यो टन्नै लिएर जानेहरूले चाहिँ अब कहिले तिर्ने हो?
कति फेरि बेलुका आयो, भोलि बिहान गयो।
भोलि बिहान गयो।
कसैलाई बिम्ती भाउ गरेर जानुहोस् पनि भन्नु पर्यो
अन्त त्यस्तो यहाँ चाहिँ
होइन।
सिस्टम त त्यही छ।
तब हामीलाई सबलाई थाहा छ यो जग्गा भनेको रब्रोको मात्रै होइन नि त, हामी सबैको हो कि कसै मान्छ।
थाहा भएन माथि, थाहा भयो।
एकदम
ठिकै छ। पानी छ।
यहाँ भाइ पनि अब आमा बाबा छ अरे घरमा हो, आमा बाबाको लागि कमाउँछु म भन्दैछ। अब हामीले कसलाई कमाइदिने भन्दा आमा बाबाको लागि हो, किन बुढोपाको भइसक्यो, उहाँहरू काम गर्नु सक्दैन।
हो नि,
तिमी यो जग्गामा फिक्स काम गर, तिम्रो परिवारको जिम्मा मेरो। अहिले जसरी हाम्रो अनिल भाइ छ, उहाँहरू सबै छ, किनभने मान्छेको आजीवन हुँदैन, बुढोपाको भएपछि बिमार हुन्छ, के हुन्छ, त्यसले के चाहियो? पैसा चाहियो। तिमी ठिक गरेर तिम्रो विश्वासमा तिमी छौ भने पो म तिम्रो परिवारको लागि लु मेरोबाट चलाऊ भन्नु सक्नु पर्यो नि त मैले। तिमी 2 दिन गर्दै काम चार्दै हिँड्यो भने त तिमीलाई कसले पनि विश्वास गर्दैन।
गर्दैन गर्दैन।
यहाँबाट धेरैजना गयो, फोन आयो, गर्छु जो जो हुँदैन, गति देखाएर गएपछि किन दुबारा टाउको दुखाउनु? फिक्स गर्ने केटा हो, फिक्स गर्ने।
लाइफमा धेरै
हेर म पनि दुखै पाएको, मेरो आमा यहीँ छ है, हामीले कस्तो काम गऱ्यौँ, विश्वास जित तिमी मालिक बन्नु, त्यही हो मूल मन्त्रै त्यो हो।
त्यो काम चाहिँ हाम्रोमा त अल्डन हुन्छ। गाछ पनि काट्नु न।
मेरै आमा खटिरहेछ, मै खटिरहेछु, मेरै बुढी खटिरहेछ भने सबै खट्ने हो नि त। बेमामा पनि खटिरहेछ, 74 होइन उमेर, 66 वर्षको मान्छे खटिरहेछ।
म छ।
अन्त अरू चाहिँ काम गर्ने, अरू चाहिँ खाएर सुत्ने, त्यो त मिलेन नि ठ्याक्कै, कुनै पनि नियमले मिल्दैन यहाँ।
अब यो
तर मेरोमा चाहिँ के छ, सिधै कुरो 7 बजी उठ, रेस्ट चाहिन्छ, बेलुका कोही बेला ढिलो हुन्छ, 7 बजी चाहिँ जुरुको उठ, टोइलेट सोइलेट गरेर खाजा साजा खाऊ, 8 बजीदेखि हेलो टिप
भन्नु नपर्छ न एकताल
भन्नु नपरोस्। गल्ती हुन्छ, मैले भने
बिहान त निन्द्राले छोडिहाल्छ।
गल्ती हुन्छ, एकखेप सम्झाइन्छ, दोबारा गर्नु भएन। कुरा बुझ्यो अनिल?
हजुर,
के हो अन्त धने चाहिँ त ह्याकुला खाएर त परछ त, तँसँग त रिसाएछ त।
बोल्दैन।
मैले मेरो भाग पनि दिएको झन्।
ल तैँले तेरो भाग पो दिएको?
हजुर,
ओ धनीज्यू बदनाम पो गर्यो त अन्त यहाँ त तपाईँलाई त।
त्यो कुकुरको भात खान्छ म।
खसी त अनिलको भाग पो दिएको भन्दैछ त।
अनिल नाम कुकुरहरूको नाम हुन्छ। त्यो कुकुरको भात म खान्छु।
लगाइदियो।
बेहोरा कति दिएको छ हौ?
मेरो भाग दिएको भन्दैछ।
अब कुकुरहरूले त्यस्तै बोल्छ नि, बेहोरै त्यस्तो हुन्छ नि।
50 रुपियाँ ल्याएर आएर जाँड माग्छ।
लु फेरि हेर न,
अब 50 रुपियाँ पनि भ्याइपी छ भने पाउँछ नि, तिमीहरूले कहीँ पाउँछ?
ब्याग खाना त
कम्ती हाल्नु ल।
हाफ ढुङ्ग्रो हाफ प्लेट हामीले खानु जानेको।
यहाँ नियम भाइलाई नियम त्यति थाहा छैन होला अनिल।
जस्तो भयो।
हजुर,
हाम्रो यहाँ ब्याम्बो माम्सको कुरो सुन्नु पर्यो।
उहाँ सिनियर मिस्त्री, सेफको कुरो सुन्नु पर्यो हो,
सुक्खा न सुक्खा भयो। तानेको कि आएन हौ
अनि अनिलको होइन, किन उनीहरूलाई थाहा छ र उनीहरूले पनि गर्छ नि, तिमीलाई मात्रै लाउने होइन, यो गरौँ यसो गरौँ यो यस्तो पाराले हो भनेपछि चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो।
मामा। गिरी एक डोल भयो
त्यति बेला हल्का बटारियो देब्रे पस्यो भने फेरि काँधमा जुवा लगाइहाल्ने, हलुन्डा घुमाइहाल्ने।
खानु
ल साथीहरू, उहाँहरूको फ्यामिलीलाई
भाइ बिहान के खाएर आयो?
नमस्कार फ्याफुलो, नसुताउनुहोस्।
अन्त खाजा त खाना त कति पनि खानु भएन।
रबरोकोमा आएको छ, आफ्नो दाजुभाइकोमा आएको छ, सबै हामी एक भएर गर्नेछौँ। गोर्खा घर भनेपछि सबैजना गोर्खा जातिको लागि हो यो। भाइहरूको फ्युचर अवश्य बनिनेछ, नहुने हुँदैन, सिधै कुरो नहुने हुँदैन।
आज मात्रै गेस्टहरू नआएर हामी मजाले ग्रुपमा खाना खानु।
जो पल्टनको ट्रेनिङमा भएको छ त्यो केटाले जिन्दगीमा केही पनि गर्दैन।
गेस्टहरू आउँदा त हामीले त त्यत्ति बेलाको खाजा 5-7 बजी, 5 बजी 6 बजी पनि खान्छ बिहान खाजा खाएर।
रबरोकोमा नहुने काहीँ पनि हुँदैन, सिधा कुरा लेखेर दिन्छु म, लेखेर। यहाँ नहुने काहीँ पनि हुँदैन।
गोर्खा घरमा त ऊपर चाइनाको मान्छे आइरहेको छ त फेरि एकजना।
खोइ नविचार त्यस्तो क्या हो, तिमीलाई चाइनिज भन्दैछ त।
ऊ पर
त्यो गोठालो कुकुरले के के भन्छ भन्छ नि। त्यो यसले जिन्दगीमा टाउको नुहाएको छ, ओ टाउकोमा काङ्गे दिएको छ केही?
चाइनाबाट खेदेको कि तपाईँलाई?
म त तेरो केस कोर्नु पऱ्यो नि काङ्गेले त म कोरिदिन्छु।
होइन हौ अनिल, होइन यहाँ सेफलाई सोध्नु पर्यो, खसी कसरी पकायो सोरेङसम्म गनायो त?
हजुर। अँ
कराईमै पकायो।
कराइमै हो। के हो, सधैँ लोकल ह्याकुला डढाउँदै थियो केटाहरूले, आज खसी कसरी गनायो सोरेङमा? हावाले ल्याएको हो गन्ध।
तिमीहरू बोल्न
होइन अनिलले चाहिँ के भन्नु खोजेको, उसको भाग पो मैले दियो भनेर त अर्काको बिचमा त ठुल्ठुलो।
तँहरूले के के भन्छ भन्छ नि।
अनिल त्यसरी नभन्नु पर्ने भन्दैछ त, तैँले मेरो भाग दिएको भन्दैछ अरे नि त।
छैन,
यो म्यानेजर हो यहाँको।
खोइ कुन दिन यो पनि भाग्नु पर्ला जस्तो पो छ। लुगाहरू तयारी पारै, मेरो त घर उहीँ हो, मजाको घर, ठिकै कुरा पो छ। चङ्ग भाँडाकुँडा राम्रोसँगले धोयो भने ठिकै छ, नभए त तँ पनि उठ्नु पर्ला।
चाइनाबाट
कुरा बुझ्योस्? यहाँ राम्रो हिसाबले काम गऱ्यो भने गऱ्यो, नभए त बिहान आएर सिटअप
हराम बिच्कायो त के भन्दैछौ?
सिटअप रबर यसलाई पनि उडा भने उड्नुपर्छ। दाजु नै पाउँछ, छोडेर उडिहाल्छ झोलामा लुगा कसेर।
हाम्रो धनेश दाजुलाई त हेर्नै पनि सक्दैन त म्यानेजरले, के भयो?
अनिलको भाग दिएको मासु भन्दैछ नि त, खसीको मासु मेरो भाग दिएको भनेर अनिलले।
ए ला हौ, त्यही भएर त।
अर्काको भागको मासु खाने हो आज?
त्यो पो अर्काको भागको खानुको लागि गोठालो गर्नु आएको, म गोठालो गर्नु आएको हो। कुरो बुझ्यो?
त्यसो राई
प्रेसर आयो त्यसो हुन्छ।
त्यही माथि खसी खाएको,
म यहाँ आएर कहिले पनि रगमा आएर भाँडा धुने कुन के काम गर्छु मैले भनेको छ?
अलिअलि नदेख्दा चाहिँ गर्छ।
नदेखेन भने चाहिँ गर्दिनँ। अब हतारको बेलामा
ऊ तँलाई यहाँ पुरा बिटिदिँदैछ त, यहाँ कुनै के के भाँडा हुने के के भन्दैछ त म्यानेजरलाई। त्यो फेरि म्यानेजरलाई नटेरेको, केही नभन्ने म्यानेजरलाई नटेरेको।
केही भन्दिनँ।
ल बेमा साजु खाइयो।
हजुर अब खाइयो।
थापे भाइ खाना।